विघ्नका हर्ता, मंगलका कर्ता, दयाका खानी, पार्वतीका पुत्र, भक्तहरूलाई सधैँभरि कल्याण गर्ने जो गणेशजी महाराज। गणेश भगवानलाई हामीले गएर फुलदुबो चढाएर गणेशको शरणमा परेर ब्रह्माण्डमा गएर पहिलो पूजा गणेश भगवानको गरिन्छ। त्यस्ता गणपति भगवानको वन्दना गर्दै गणपति भगवानलाई सादर नमन गर्दै यो कथालाई आरम्भ गरिन्छ। हरि श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। चराचरको अधिपति राधापति गोलोकवासी भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी सम्पूर्ण भक्तहरूको हृदयमा गएर निवास गर्नेवाला उनै सर्वेश्वर उनै अनन्त कोटि ब्रह्माण्ड नायक चराचरको अधिपति भगवान प्रभु परमात्मा राधा कृष्ण युगल सरकारका करकमलमा शतकोटि नमन र वन्दना। राष्ट्रदीप पशुपतिनाथ भगवानलाई कोटि कोटि नमन र वन्दना। गुह्येश्वरी मातालाई कोटि कोटि नमन र वन्दना। ऐतिहासिक मनोकामना पूर्ति सङ्कट मोचन विराट ज्ञान महायज्ञमा जुन सत्सङ्कल्पकर्तालाई पनि गएर कोटि नमन र वन्दना। सङ्गीतका मिठा मिठा धुन सुनाइदिन हुने आदरणीय कलाकार मित्रहरूलाई पनि सादर वन्दना नमन। र विभिन्न सञ्चारका माध्यमबाट राष्ट्र अन्तर्राष्ट्र देश विदेशमा सबै ठाउँमा यस हाम्रो यो लाइभको माध्यमबाट सबै ठाउँमा पुर्याइदिनु हुने सञ्चारकर्मीहरूलाई, साउन्ड सिस्टम मित्रहरूलाई, सम्पूर्ण कलाकार मित्रहरूलाई, सम्पूर्ण क्यामेराम्यानहरूलाई, सम्पूर्ण पत्रकार मित्रहरूलाई सबैलाई पनि गर कोटि कोटि नमन र वन्दना। राधे राधे, जय शम्भो, हर हर महादेव। पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, कैलाशपति भोले बाबाको। श्रेयताम देवदेवेश नारायण जगतपते त्वदीय नामधानेन कथा यस्य शुभा कथा। सर्वे श्रोता सावधान भवन्तो गृह्णन्तो शृण्वन्तो ध्यायन्तो। अभै जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र नैमिषारण्य नाम गरिएको तीर्थमा पौराणिक श्रोता शौनक आदि गरिएका ऋषिलाई बताउनुहुन्छ राजन। त्यस्तै प्रकारबाट राजा अब गएर नन्दीकेश्वरले गएर भगवान प्रभु परमात्मा चतुष्कुमारलाई गएर यो कथा बताउनु भएको भगवान भोले बाबाको चरित्र अपरम्पर उत्तम रहन गइएको छ राजन। आज त्यस्ता भोले बाबालाई वन्दना र नमन गर्दै हजुर हामीले पनि गएर विघ्नका हर्ता, मङ्गलका कर्ता, दयाका खानी, पार्वतीका पुत्र त्यस्ता गणेशजीलाई गएर कोटि कोटि नमन र वन्दना गर्दै हाम्रो पनि कथामा कुनै प्रकारको विघ्न बाधाहरू नपरिकन हाम्रो कथालाई हामीले समापन गर्न पाऊँ भन्नका निमित्तमा गणपति भगवानलाई पनि गएर हामी कोटि कोटि नमन र वन्दना गर्दै गणपति भगवानको जयकार, जय बोलो गणपति भगवानको। गणपति भगवानले हाम्रा पनि त्यो विघ्न बाधाहरू सारा प्रकारबाट राजा ती सबै टार्दिने काम गरिदिनुहोस् भन्नका निमित्तमा अब गएर गणपति भगवानको वन्दना गरियो राजन। अब पुराणको आरम्भ गरिन्छ कथाको। श्री शिव महापुराणको चरित्रमा हामीले भगवानका दिव्य चरित्रहरूमा रुद्राक्ष र भस्मको महत्व, शिव नामको महत्व पनि गरेर हामीले गएर श्रवण गर्यौँ। अनि भगवानको पूजाको विधि यसै बेलामा सुत नाम गरिएका पौराणिक शौनक आदि गरेका ऋषिहरूलाई बताउनुहुन्छ राजन। इत्याकर्णे वचस्तस्य ब्राह्मणा सतो नारद पुनः प्रपचतम नत्वा विनयेन मुनीश्वरा। ब्रह्माजीका त्यस्ता प्रकारका कुरा सुनेर नारद नाम गरिएको महामुनि नम्रतापूर्वकले गएर अनेक प्रकारको जिज्ञासा राख्नुहुन्छ राजन। अनि गएर भन्न लाग्नुभयो, अब गएर चन्द्रमौली भगवान प्रभु परमात्मा भोले बाबाको चरित्र आज बताउँछु राजन। भगवान त कैलाशमा हुनुहुन्छ शिव, तर उहाँले गएर त्यो चरित्रलाई गएर अनेक प्रकारले गरिकन वर्णन गर्नुभएको छ राजा। एउटा चरित्र बताउँछु, ध्यान दिएर सुन्नुहोला भन्नुहुन्छ। आसित काम्पिल्य नगरी सोमयाजित कुलोद्भवः दीक्षितो यज्ञदत्ताख्यो यज्ञविद्या विशारदः। एउटा काम्पिल्य नाम गरिएको नगर थियो, राज्य। आज त्यो काम्पिल्य नाम गरिएको नगरमा सोमयाजी कुलमा उत्पन्न भएका यज्ञ विद्यामा निपुण हुनुभएका एउटा यज्ञदत्त नाम गरिएका ब्राह्मण हुनुहुन्थ्यो। एकजना दीक्षित ब्राह्मण जसको नाम थियो राजा यज्ञदत्त। ती ब्राह्मण वेद वेदाङ्गमा गएर पारङ्गत हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, वेदान्त जान्नेवाला हुनुहुन्थ्यो, सबै शास्त्रका ज्ञाता हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो राजन। सबै कुरामा गएर सम्मानित, अत्यन्तै उदार चरित्रका ब्राह्मण यज्ञदत्तको कीर्ति चारैतिर सबैतिर गएर कीर्ति फैलिएको थियो राजा। उहाँ नित्य सधैँभरि अग्निदेवको सेवा गर्नुहुन्थ्यो यज्ञदत्त गुरु। यसरी अग्निदेवको सेवा गरेर वेदको अध्ययन गर्नुहुन्थ्यो राजन। अत्यन्त राम्रो ब्रह्म कर्ममा लाग्नु भएको, आफ्ना नीति र नियमलाई गरेर सधैँभरि पालना गर्नेवाला यज्ञदत्त नाम गरेको ब्राह्मण हुनुहुन्थ्यो। यस्ता आदरणीय ब्राह्मण जो यज्ञदत्त नाम गरिएका ब्राह्मणका एउटा छोरो हुनुहुन्थ्यो जसको नाम थियो गुणनिधि। आज त्यो गुणनिधि नाम गरेका बच्चा बालकमा अत्यन्त सुन्दर थिए, अत्यन्त राम्रो थियो राजा। अङ्ग प्रत्यङ्गमा गएर सुन्दरता, उतापट्टि राजा उज्जवल देखिने चन्द्रमा जस्ता हालतका राजा मुखमण्डल भएको साह्रै राम्रो बच्चो हुनुहुन्थ्यो। यज्ञदत्तको छोराको नाम थियो राजा गुणनिधि। छोरो अत्यन्त राम्रो, अत्यन्तै सुन्दरता, साह्रै राम्रो भएको हुनाले उहाँले पनि गएर त्यो छोरालाई अत्यन्त प्रेम गर्नुभयो राजन, अत्यन्तै माया गर्नुभयो, अत्यन्तै स्नेह गर्नुभयो। ज्यादा माया गरेको कारण, ज्यादा स्नेह गरेको कारणबाट यज्ञदत्त नाम गरिएको ब्राह्मणको छोरो गुणनिधि अलि खराब आचरणमा लाग्न भएछ राजा। त्यही बानीले गर्दा ठुलो भएर बानी बिग्रिन लाग्यो। सानाको बानी जस्तो थियो त्यस्तै बानी ठुलो सम्मान पनि गरेर उसले लिने काम गर्न लाग्यो। हरि सानो छँदा बा आमाले भन्थे सानो नानी,
सानो छँदा बामाले भन्थ्यो सानो नानी,
ठुलो भयो अब हाम्रो बिग्रिहाल्यो बानी। जय बोलो पुराण पुरुषोत्तम भगवानको, राधा सर्वेश्वर भगवानको, कैलाशपति भोले बाबाको। यसरी जो हुनुहुन्थ्यो यज्ञदत्त नाम गरिएका ब्राह्मण, यज्ञदत्त नाम गरिएको ब्राह्मणको गुणनिधि नाम गरिएको पुत्र अत्यन्तै राम्रो, चन्द्रमा जस्तो सुकुमार, ज्यादै राम्रो, अत्यन्तै सुन्दरता। अब गएर राजा व्रतबन्ध संस्कार सम्पन्न भएपछि आफ्ना गुरुबाट तिनले सारा प्रकारको विद्या पनि ग्रहण गरे। तर आफ्ना पिताले गएर बुबाले थाहा नपाइकन तिनी बेला बेलामा गएर कुसङ्गतमा परेर जुवा खेल्न थाले। व्रतबन्ध कर्म गरियो, विद्या पनि सिके, तर उनले कुसङ्गतमा लागेर आफ्ना पिताजीले नदेख्ने गरी आँखा छल्दै जुवा खेल्ने काम गर्न लागे राजा। अनि आफ्नी आमालाई बेला बेलामा धन पैसा मागेर जुवा खेल्ने साथीहरूलाई गएर दिने, उनीहरूसँग गएर मित्रता कायम गर्ने, सम्बन्ध गाँस्ने, यस्तो प्रकारले गरिकन ब्राह्मणले गर्नुपर्ने कर्म सारा जम्मै छोडेर, आचार विचार जम्मै छोडेर, सन्ध्या स्नान पनि छोडेर राजन वेद शास्त्रको निन्दा गर्न थाले।
देवता ब्राह्मणको निन्दा गर्न थाले राजा। शास्त्रले बताएका कुराहरू नगर्ने, अनि गर आचार नगर्ने, अनेकका नाचगानमा गएर मनोरञ्जन गर्ने पाखण्डी राजा, यस्ता खराब व्यक्तिसँग गएर प्रेम गाँस्ने स्वभावका तिनी गुणनिधिको यो चरित्र दिनदिनै गएर बढ्दै गयो। यिनले अब दैनिक दिनदिनै यो चरित्रलाई गएर बढाउँदै जान लागे। अनेक प्रकारले गरिकन राजा त्यो चरित्र उनको दिनदिनै बढ्दै बढ्दै गयो। राजा कुसङ्गतमा गएर त्यो बानी व्यवहार फस्यो, खराब मार्गमा गएर लागेर जुवा खेल्नेलाई गएर आमासँग मागेर धन सम्पत्ति पनि दिने, आमाले हुँदैन भन्दा पनि अनेक प्रकारले गरिकन आइलाग्ने यस्तो भावना थियो। अनि आमाले छोराको कुरा चाहिँ बुबाले सोद्धा अनेक प्रकारले लुकाउने ढाँट्ने गर्नुहुन्थ्यो माताजीले। घरका कामहरू सधैँ व्यस्त हुने। अनि ती यज्ञदत्त नाम गरिएका ब्राह्मणले गुरुदेवले सोध्नुहुन्थ्यो ब्राह्मणीलाई, हेर प्यारी, यो संसारमा गएर छोराको खबर के छ, के गरिकन बस्दैछ, हाम्रो छोराले के के गर्दैछ भनेर राजा अनेक प्रकारले गरिकन सोध्दै थिए राजा। अनि सोधने गर्थे र भन्दथे, बाबु कहिले पनि देखिँदैन, छोरो कहाँ गयो? यदा यदैव ताम पृच्छे दये गुणनिधि सुत न दृश्यते मया गेहे कल्याणी विदधाति किम। हे कल्याणी, हे प्राण प्यारी, हे सुन्दरी, हे पत्नी, आज हाम्रो बाबु कहाँ गयो? कहीँ पनि देखिँदैन नि, घरमा पनि म त्यति देख्दिनँ, छोरो कहाँ गएको होला? त्यसले गर्दा आज के काम गर्थ्यो राजा, लौ भन। यसरी बुबाले प्रश्न गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो। आमाले त्यो प्रश्नमा गएर राजा छोरो जोगाउनका लागि के भन्नुहुन्छ? बाबु त भर्खरै अहिले यहीँ थियो नि, स्नान गरेर देवताको पूजा गर्न गयो होला पनि भन्नुहुन्थ्यो राजा। आफूले पढ्ने कुरा विचार गर्न आफ्ना दुई चारजना मित्रसँग साथीसँग गयो होला भन्ने। एउटा मात्रै छोरो भएको कारणबाट ती आमाले यज्ञदत्तलाई दीक्षितता गरेर बारम्बार छोराको लागि ढाँट्ने काम गर्नुहुन्थ्यो राजा। छोराको बारेमा बाबाले सोध्नुहुन्थ्यो, तर आमाले बारम्बार जहिले पनि यो कुरो ढाँट्नुहुन्थ्यो। बा सोध्नुहुन्छ छोरो खोइ भनेर आमा ढाँट्नुहुन्छ जहिले पनि। स्नान गरेर पूजा गर्न गयो होला, त्यही भएर यहाँनिर अलिकति गएर छोराछोरीका लागि बिग्रिने हात हुन गयो। बाले गाली गर्दा आमा किन गाली गर्नु परेको भन्नुहुन्छ, बाले केही भन्यो भने आमा झरक्कै उठ्नुहुन्छ। त्यही भएर नि यदि ती माताले जस्ताको तस्तै जे हो त्यही कुरो बताइदिएको हुनुहुन्थ्यो भने आज त्यो छोरो त्यसरी बाबाको नजरबाट टाढा टाढा जाँदै राजा कहिले जुवा खेल्ने, कहिले मदिरा पान गर्ने, अनेक प्रकारका ब्रह्मकर्म नगरिकन राजा खराब मार्गमा जाने काम गरेको त्यो छोरो, उसको आचरण त्यस्तो थियो। अहिले त्यो आचरण त्यस्तो भइसकेपछि अब माता चाहिँ जहिले पनि त्यो छोरालाई जोगाउनको लागि बुबाले सोद्धा कहिले स्नान गर्न गयो, कहिले पूजा गर्न गयो, कहिले पाठ गर्न गयो, यी आदि इत्यादि कुराले सम्बोधन गर्दै ढाँट्नुहुन्थ्यो आमाले। अनि ती श्रीमतीका बारम्बार त्यो ढाँट्ने बानीले, त्यो लुकाइरहेको कुराले आज छोराको कुसङ्गतको बारेमा ती ब्राह्मणलाई केही पनि थाहा भएन। अब 16 वर्ष लागेपछि गोदान कर्म गरेर राजा आफ्ना पुत्रको गृह सूत्रको विधानले यज्ञदत्तले राजा अब गएर छोराको विवाह पनि गरिदिनु भयो। अनि मातृसुलभ भनेको आमाको प्रेम। माताले एक दिन के भन्नुभयो छोरालाई? एकान्तमा लगेर अत्यन्तै मधुर बाणीमा आमाले छोरालाई सम्झाउँदै भन्नुहुन्छ, बाबु छोरा, तिम्रो बाबा यो संसारको महान हुनुहुन्छ, महात्मा हुनुहुन्छ, तिमीले जानेको छ। आज तिम्रा बाबालाई राष्ट्रबाट पनि सम्मान हुन्छ, देशबाट सम्मान हुन्छ, सबैले गर मानेको छ। तिमीले जानेकै छौ बाबु, तिमीलाई नराम्ररी पिट्नुहुन्छ, उहाँको रिस तिमीलाई थाहा छ। अहिलेसम्म मैले तिमीले जति जति नराम्रो काम गर्यौ त्यो कुरो मैले ढाकछोप गर्दै गर्दै गएँ बाबु, तिम्रा बारेमा मैले गएर जम्मै कुरो लुकाएँ। छोरो कतै स्नान गर्न गयो, कतै पाठ गर्न गयो, कतै पढ्न गयो, कतै पूजा गर्न गयो, कतै के गर्न गयो भनेर धेरै प्रकारबाट मैले तिमीलाई त्यसरी गरेर सम्झाउँदै बुझाउँदै गर्न लागेँ राजन। तर तिम्रा पिताजीले यो कुरो थाहा पाउनु भयो भने राजा ज्यादै रिसाउनुहुन्छ, अनि तिमीलाई पनि मलाई पनि बाबाले बहुत ताडना गर्नुहुन्छ, कुट्नुहुन्छ। तिम्रो कुकर्म तिम्रा बुबाको अगाडि मैले अहिलेसम्म ढाँटेको छु राजा, अहिलेसम्म मैले ढाकछोपै गरिरहेको छु। त्यसै बेलामा तिम्रा बाबु ज्यादै ठुला विद्वान र सदाचारी हुनुहुन्छ राजा, त्यसै कारणबाट वरिपरिका मानिसले आज तिम्रा बाबालाई गएर मानेका छन्। धनी भएर पनि आज तिम्रा पिताजीको सम्पत्ति भएर कसैले मानेको होइन, तिम्रा पिताजीको धन भएर कसैले मानेको होइन। आज तिम्रा बाबालाई तिम्रा पिताजीलाई धनको कारणबाट होइन, विद्याको कारण हो, आचार विचारको कारण हो। यसै कारणबाट राजा तिम्रा पिताजीलाई त्यो प्रकारले गरेकन सबैले गर मानेका छन् राजन। त्यही भएर तिमीले पनि गर के गर भने राजा, आज तिम्रा पिताजीको आचार विचारलाई सधैँभरि मान, यो गल्ती कहिले पनि नगर। आज धन हुँदैमा गर कसैले गर मान्छन् भन्ने कुरा होइन। जसले गर नियममा रहन्छ, आचार विचारमा गर रहने काम गर्छ, विद्यालाई सबैले गर मान्दछन्। तिम्रा पिताजीलाई यो विद्याले गर्दा सबैले गर मानेका हुन्। ज्ञानी हुनुहुन्छ, साधु हुनुहुन्छ, महात्मा हुनुहुन्छ, तर त्यस्ता पिताजीको छोरो तिमी किन खराब कर्म गर्छौ बाबु? जहिल्यै पनि मैले तिम्रा बाबाका अगाडि तिम्रो विषयमा ढाकछोप गर्दै हिँड्छु, ढाँट्दै हिँड्छु भन। आमाले गर भन्नुभयो, हे बाबु, यो संसारमा ब्राह्मणको धन भनेको विद्या हो, विद्या नै गर उत्तम सङ्गति हो। यस्तो राम्रो आचरण भएका, राम्रो विचार धारणा गरेका बुबाको छोरो भएर पनि त्यस्तो बुबा हुँदा हुँदै पनि असल कुरामा तिमी किन मन लगाउँदैनौ? आज संसारमा तिम्रा पिता उतापट्टि गर, पितामह सबैजना राजा उत्तम उत्तम गर वेदका ज्ञाता हुनुहुन्थ्यो, अङ्गसहित वेदका अध्ययनकर्ता हुनुहुन्थ्यो, दीक्षित पनि हुनुहुन्थ्यो राजा, सोमयज्ञ पनि गर्नेवाला हुनुहुन्थ्यो राजा, समाजमा अत्यन्तै प्रतिष्ठित पनि थिए, यशस्वी पनि थिए। हे बाबु छोरा, त्यही भएर तिमी पनि यी आफ्ना नराम्रा ती लतहरूलाई छोड, नराम्रो लतलाई छोडेर तिमीले गर सज्जनको सङ्गत गर बाबु, आध्यात्म विद्यामा गर मन लगाऊ, नराम्रो काम नगर, सज्जनको सङ्गत गर, ज्ञानी बन। आज त्यस्ता बुबाको छोरो तिमी किन इज्जत फालेर हिँड्छौ? साह्रै नराम्रो कर्म गर्यौ। दुष्टजनको सङ्गत नगर, साधुको सङ्गत गर, वेद अध्ययन गर। आज तिम्रा पिताजीको यो धर्मलाई थेग, उद्धार गर भनेर आमाले गर के भन्नुभयो त राजा? हे बाबु, सज्जनको सङ्गत गर, विद्याको अध्ययनमा गर, तिमीले गर मन लगाऊ। ब्राह्मणको सन्त जन जस्ता हौ, ब्राह्मणको आचरण तिमीले गर राजा। आज तिमीले गर आफ्नो बुबाको जस्तै विचार आचार विचार लिनु पर्दछ। आज तिमी त रूप, नाम, कुल, शील, स्वभाव सबै कुराबाट आज गर तिमीले गर पिताजी जस्तै बन। यो उत्तम कुलमा जन्मेर नराम्रो कर्म तिमीले गर कहिले पनि नगर। नराम्रो काम गर्दा बाबु तिमीलाई गर के लाज लाग्दैन? अब यी नराम्रा सबै बानी छोडिदेऊ। अब त तिमी गर 19 वर्षका भयौ, तिम्री दुलही पनि गर 16 वर्षकी भइन्। अत्यन्तै उत्तम राम्रो चरित्र बनेकी आफ्नै यी दुलहीलाई गर माया गर। आज तिमी आफ्नो पिताजीको भक्त बन, बुबाको भक्त बन। हे मेरो प्यारो छोरा, तिम्रा ससुरा पनि गर गुण, आज तिम्री सासु आमा पनि गर अत्यन्तै गुणवती, सबै कुराले गर प्रतिष्ठित हुनुहुन्छ। आज तिम्रा त्यो ससुराको चरित्र, सासु आमाको चरित्र हेरेर पनि गर तिमीलाई अलिकति लाज लाग्नु पर्ने हो मेरो छोरो। अरूलाई हेरेर पनि गर तिमी सुध्रिनु पर्छ। यो बिग्रिनु हुँदैन, यो नराम्रो बाटो जानु हुँदैन, यो खराब मार्गमा लाग्नु हुँदैन। अब गएर तिमीले त्यो नराम्रो काम कदापि कुनै पनि हालतमा कहिले पनि गर्न मिल्दैन बाबु। यो नराम्रो काम तिमीले नगर। आज तिमीलाई ससुरालीबाट पनि लाज हुन्छ, ससुराबाबाट लाज हुन्छ, सासु आमाबाट पनि लाज लाग्ला। भनेको मान, यो नराम्रो काम नगर। अब गएर तिमी सुध्र, सही बाटो हिँड, राम्रो बाटो हिँड भनेर आमाले बारम्बार त्यो छोरालाई सम्झाउनु भयो। अनि गएर के भन्नुहुन्छ? मातोलास्ते तुला पुत्र विद्याशील कुलादेवी तेभ्योपि न विवेशे त्वं शुद्धस्व भय वंशता। अब त्यति मात्र होइन बाबु, तिमीले गर आफ्ना नाता गोता हेर, आफ्ना मामाहरूलाई गर हेर, विद्याशील कुल सबैमा गर दृष्टि लगाऊ। उनीहरू बराबरी आज संसारमा राम्रो कर्म गर्ने कोही भनन्। आफ्ना मामाको छोराको चरित्र देख, आफ्नो अनुहार हेर्दा बाबु तिमीलाई कतै लाज लाग्दैन? हेर, आज तिमी आमाको कुलबाट मावलीका कुलमा र यतापट्टि तिम्रो पिताजीका कुलमा शुद्ध छौ। यो कुरो विचार राख, आफ्ना नराम्रा चरित्र छोडिदेऊ, यो नराम्रो कुसङ्गतलाई गर तिमीले छोड। मैले भनेको मान। तिम्रा वरिपरिका छरछिमेकी सबैजना ब्राह्मणहरू छन्, अत्यन्तै असल छन्। आज तिम्रै घरमा आउने तिम्रा पिताजीका चेलाहरूलाई हेर, कति नम्र छन्, कति भद्र छन्, कति चरित्रवान छन्। आज तिम्रो यो खराब चरित्र देखे भने, यो खराब चरित्र थाहा पाए भने तिम्रा बुबाप्रतिमा तिम्रा उतापट्टि गएर राजाले गरेको त्यो सम्मानलाई पनि गएर बेकार हुन्छ बाबु। यो सारा श्रद्धाहरू खेर जानेछ। आज तिम्रा पिताजीलाई राजाले दीक्षितबाट सम्मान गरेको कुरालाई आज तिम्रो यो चरित्रलाई देख्नुभयो भने राजन आज त्यो दीक्षितको पदबाट पनि गएर खोसिदिनुहुन्छ। आज तिम्रा बाबुको जीविका नै जानेछ। हे बाबु, मानिसहरू आजसम्म तिमीलाई केटाकेटी हुन्, यिनको बुद्धि पुगेन, केटाकेटी हुन् भन्छन्।
अब तिमी बढ्दै गयौ। अब मानिसले गर तिमीलाई गर यो केटाकेटी हो बच्चा मात्रै भन्दैनन् राजन। अब गर तिमी जवानदारी भयौ, पिताको दीक्षित पद पनि खोसिनेछ तिम्रै नामबाट। सबै मानिसले तिम्रा पिता तिम्री आमालाई के हुन्छ त राजा? अत्यन्तै घाउमा गएर नुनचोक छरे जस्तो हुन्छ, नराम्रो हुन्छ, घोच्ने कुरा गर्छन् राजा। यस्तो आमाको चरित्र छोरामा सर्यो भन्छन्, अनेक प्रकारले गएर घृणा गर्छन् बाबु, नराम्रो काम गर्छन्। आज मैले त्यस्तो नराम्रो पाप त केही पनि गरेको छैन बाबु। श्रौत स्मार्त कर्म गरेँ, धर्मशास्त्रले भने बमोजिम कर्म गरेँ, राम्रै कर्म गरेको राजा। वेद अनुसार उत्तम कर्ममा रहनु सारा प्रकार भगवान महेश्वरै हुनुहुन्छ। भन्न लागिन्, हे बाबु, आज तिमीलाई जन्म दिने बेलामा त्यो नराम्रो कर्म त मैले केही पनि गरेको थिएन, त्यस्तो नराम्रो बाटो त केही पनि हिँडेको थिइनँ राजा। आज दुष्टको दर्शन पनि गरेको थिइनँ, के कारणबाट राजा यस्तो दुष्ट पुत्र पैदा भयो? आमाले छोरालाई बारम्बार सम्झाउँदै बुझाउँदै, बाबु यो अन्याय नगर, अत्याचार नगर, नराम्रो बाटो नहिँड, खराब बाटो तिमीले कहिले पनि हिँड्नु हुँदैन, सत्मार्गमा जानु पर्दछ, तिमी यो नराम्रो बाटो नजानु बाबु। धेरै प्रकारले गरिकन उपदेश दिनुभयो राजा। हे बाबु, आजभन्दा भोलिभन्दा हाम्रो जीवन बितेर जान्छ, तर हरिको भजन कहिल्यै नभोल। हरि आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि। आमाले एकान्तमा राखेर छोरालाई धेरै प्रकारले सम्झाउनु भयो, हे बाबु तिमीले नराम्रो काम नगर, नराम्रो बाटो नहिँड, खराब कर्म नगर, अत्यन्तै राम्रो कर्म गर्नु। यस्ता प्रकारबाट राजा आमाले प्रतिपल उपदेश दिँदा राजा दुर्बुद्धि भएको त्यो बालकले आमाले जति सम्झाए पनि गर त्यो छोराले गर आफ्नो बानी छोडेन। किन छोड्थ्यो र? दुर्बुद्धि भएको त्यो छोराले अज्ञानी बनेको थियो, दुर्व्यसनी बनेको थियो। शिकार खेल्नु, मदिरा पान गर्नु, यताका कुरा उता लैजानु, उताका कुरा यता ल्याउनु, ढाँटेर बोल्नु, चोर्नु, जुवा खेल्नु, परस्त्रीगामी बन्नु, आसक्त हुनु जस्तो दुर्व्यसनले यस संसारमा गएर खण्डित नभएको नबिग्रेको को नै थियो र ऊ सप्रिन्थ्यो। आज यो संसारमा गएर त्यसरी खण्डित नभएको नबिग्रेको त को नै छ र प्रभु? सबैजना खण्डित, सबैको दुर्व्यसनमा मन, को चाहिँ सप्रिएको थियो र? त्यही भएर अर्धे उपदेशलाई गर कसले मान्दथ्यो राजा? ती आमालाई दिएको अर्धे उपदेशलाई गर किन मान्दथ्यो राजन? उसले गर त्यो अर्धे उपदेशलाई नमानिकन अब सप्रिने विचारमा गर लागेन राजा, अत्यन्तै दुर्बुद्धिको दुर्बुद्धि भयो। अब त्यो दुर्बुद्धि भएको कारण त्यो गुणनिधिले आफ्ना घरमा लत्ता कपडा भाँडा मालताल भाँडा कुँडा जे जे देखे पनि गर राजा सारा जम्मै लगेर के गर्थ्यो भन्दा राजा जुवा खेल्थ्यो। जुवाले त गर सुहा पार्छ, तासले गर वनिवास लाउँछ। त्यही भएर जीवनमा के भन्छ, नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनिवास। जुवाले गर्दा पाण्डवहरूको त्यो हालत, जुवाले गर्दा नलराजाको त्यो हालत, जुवाले गर्दा सबैले अप्ठ्यारामा परे। त्यही भएर राजन घरका भाँडाकुँडा मालमत्ता सारा जम्मै लगेर के गर्थ्यो, अत्यन्त प्रकारबाट राजा जुवा खेल्ने काम गर्दथ्यो। अनि एक दिन त्यो छोराले के गरेछ भने जुवा खेल्नलाई सम्पत्ति केही नपाएर घरमा अत्यन्तै राम्रो रत्न जडित एउटा औँठी थियो राजा बुबाको, त्यो औँठी पनि चोरेर लिएर गयो। अनि उसले त्यो औँठी लगेर एउटा जुवाडेको हातमा लगेर त्यो औँठी जिम्मा दियो राजा। अनि त्यो पनि गएर जुवा खेलेर सम्पत्ति औँठी जम्मै हार्यो। एक दिन ती पिताजीले यसो हेरेको त आफ्नो औँठी त एउटा जुवाडेको हातमा पो देख्नु भएको छ बाबाले त। यज्ञदत्तले गएर जुवाडेसँग भने, ए यो औँठी तिमीले कहाँबाट ल्यायो बाबु? कसरी यो औँठी त आज तिम्रो हातमा आयो भन। अनि गएर राजा धेरै पटक बारम्बार सोधनी गरेपछि त्यो जुवाडेले गएर यज्ञदत्तलाई गएर भन्यो, के यो तपाईँको औँठी मैले चोरेर ल्याएको हो र मलाई गाली गर्नुहुन्छ बार बार? हजुरको औँठी मैले चोरेर ल्याएको होइन, आज किन मलाई तपाईँ ठुलो स्वर गरेर बारम्बार गाली गर्नुहुन्छ राजा? यो औँठी तपाईँकै छोराले ल्याएर मलाई दिएको हो। हिजो मात्रै तपाईँको छोरो र मैले गएर जुवा खेल्दा तपाईँको छोराले गएर जुवामा गएर मेरी आमाको उतापट्टि सारा प्रकारले गरिकन कपडा जितेर तपाईँको घर लगेको छ। तपाईँको छोराले यो औँठी मात्रै होइन, अरू जुवा खेल्ने मानिसलाई पनि गर यस्तै यस्तै रत्न र मणिमाणिक्य सम्पत्ति धन पैसा जिन्सी माल सामान सारा सुनका झारी काँस तामाका रङ्गी बिरङ्गी भाँडाहरू मालमत्ता सारा सामान यसरी बारम्बार दिएको छ। आज तपाईँको छोरालाई सबै जुवाडीहरू मिलेर नाङ्गै पारेर पाता फर्काएर राख्नेछन् राजन। साँच्चै कुरा गर्ने हो भने यो संसारमा तपाईँको छोराभन्दा जुवाडीहरूको कोही पनि छैन। यस्तो जुवा खेल्ने नम्रता नभएको, अनैतिक चरित्र भएको आफ्ना छोराको चरित्र आजसम्म तपाईँले थाहा पाउनु पर्ने हो राजन। किन थाहा पाउनु भएन लौ भन्नु। यसै कारणबाट राजा जुवाडेका कुरा सुनेर अत्यन्तै लाजमर्द भएर लाजैको भारीले राजा आफ्नो शिरलाई झुकाउँदै झुकाउँदै यज्ञदत्त नाम गरेका ब्राह्मणले एउटा कपडाले आफ्नो शिरलाई ढाकेर निकै वेदनाका कारण घरमा गएर अनि अत्यन्तै महान पतिव्रता प्रतिलाई गर धर्म पालना गर्ने आफ्नै श्रीमतीलाई गर दुःखका साथ भन्न लाग्नुभयो। दीक्षिता याने कुत्रास्ति धूर्त गुणनिधि सुत अथ तिष्ठन्तो किम तेन कसमा मन स्वभर्मिका। दीक्षा तानलाई गएर भन्नुहुन्छ, हेर न प्यारी, यो संसारमा तिम्रो र मेरो अत्यन्तै धूर्त छोरो। यहाँनिर गएर यति सभ्य शब्दमा गएर गुरुले गएर बोल्नु भएको छ कि तिम्रो र मेरो भन्नुभयो। आज तिम्रो मात्रै पनि भनेर गाली गर्नु भएन। त्यो ठाउँमा हजुर हामी भए पनि रिस उठेको बेलामा तिम्रो र मेरो छोरो भनेर सम्बोधन गर्न सक्दैन थियौँ। त्यहाँनिर गएर अनेक प्रकारका गालीहरू गर्थ्यौँ, त्यहाँ धेरै शब्द प्रयोग गर्थ्यौँ होला। तर वहाँनिर गएर गुरुले हेर न, आज यो तिम्रो र मेरो धूर्त छोरो गुणनिधि कहिले आउँछ, भइहाल्यो किन सोधौँ। अब त्यो पापी जहाँ भए पनि मलाई के भयो र राजा, अहिले गएर मलाई बताऊ मेरो त्यो रत्न जडित औँठी कहाँ छ ल भन। आज त्यो औँठी मेरो औँलाबाट तिमीले झिकेका थियौ नि, रत्नै रत्नले बलेको बनेको त्यो औँठी मेरो कहाँ छ ल्याउ त। यसरी माग्नु भयो त्यहाँनिर गएर गुरुले। अनि आफ्ना पतिदेवका ती कुरा सुनेर अत्यन्त डराएकी ती ब्राह्मणीले मध्याह्नको क्रिया सम्पन्न गर्छु प्रभु, अहिले म अत्यन्तै व्यस्त छु, पूजाका लागि सामग्री तयार गर्नु परेको छ, समय बितेको छ। हे अतिथिका प्यारा, हे मेरा स्वामी देव, समय पनि गएर गुज्रनै लाग्यो, भोजन तयार गर्नुपर्छ। त्यो औँठी कुन भाँडामा राखेँ कहाँ राखेँ मलाई अहिले समझमा आउँदैन, म बताउन सक्दिनँ, म राम्ररी खोजेर हजुरलाई लगेर त्यो औँठी टक्र्याउँला भनिन् उनले। अब त्यो औँठी छोराले चोरेर लगिसक्यो भन्ने आमालाई थाहा छैन। यसै कारणबाट अब गएर त्यो औँठी छोराले चोरेर लग्यो होला भन्ने कुरो आमालाई थाहा थिएन। आमाले गएर भन्नुभयो, मैले कहाँ राखेँ अहिले मलाई थाहा भएन प्रभु, हजुरलाई गएर केही समय मिलेपछि त्यो औँठी खोजेर म हजुरलाई दिनेछु। ब्राह्मणले गएर भन्नुभयो, हे पापिनी, आज सधैँभरि सत्य सत्य मात्रै बोल्थ्यौ तिमी, आज सधैँभरि साँचो कुरा मात्रै बोल्थ्यौ। जहिले जहिले मैले तिमीलाई छोरो कहाँ गयो भनेर सोधने गर्थेँ, अहिले भर्खरसम्म यहीँ थियो, पढ्न गयो होला भन्थ्यौ, दुई तिनजना साथी मिलेर पढ्न गयो होला भन्थ्यौ, जहिले ढाँट्ने गर्यौ, नढाँटिकन भन राजा, साँचो कुरो भन। मैले तिमीलाई दिएको त्यो साडी घरमा टाँगिएको हुन्थ्यो, त्यो साडी कहाँ गयो? आज घरमा मणि जडेको सुन पनि म देख्दिनँ, त्यो झारी पनि छैन। धेरै प्रकारका हाम्रा सामानहरू घरमा छैनन् राजन, आज ती सामानहरू कहाँ गए लौ भन। हाम्रो त्यो खाट कहाँ गयो? काँसाको भाँडो कहाँ गयो? गौर देशमा बनेको तामाको गाग्री कहाँ गयो? मैले दिएको त्यो पाटको त्रिपाठी कहाँ गयो? पर्वत देशमा बनेको चन्द्रकान्त मणि कहाँ गयो? दीपपात्र कहाँ गयो? मान्छेको आकारको पुतली कहाँ गयो? उच्च कुलमा जन्मेको तिमीलाई हे प्यारी, आज मैले धेरै गाली गरेर पनि केही काम छैन, तिमीसँग रिसाएर पनि काम छैन। आजको दिनबाट अब म यो घरमा भोजन गर्दिनँ राजा, आजैको दिनबाट मैले अर्को विवाह गर्नेछु। यो संसारमा त तिमी भन्दा पापिनी कोही रहेनछौ। अत्यन्तै झुट्टा कुरा गरेर राजा आस्थासँग मैले के गरे जिन्दगी काट्नु, सारा खराब कर्म भयो राजा। अत्यन्तै नराम्रो बानी रहेछ, मैले बोलाउँदा नबोल्ने, मैले छोरो कहाँ गयो भन्दा राम्रा कुरा नगर्ने, तिम्रो अनुहारै कालो पेटै कालो, यस्ता पापिनीसँग कुन दैवले गएर मलाई भेट गरायो। अनि गएर भन्न लाग्नुभयो, के भन्नुहुन्छ? हरि बोलाउँदा नि नबोल्ने कस्तो रहेछ बानी। के भन्नुहुन्छ अरे पापिनी, आज तँभन्दा पापिनी दुष्ट कोही पनि रहेनछ। आज यहाँ गालीको भाषा प्रयोग गर्नुभयो प्रभु, बाध्यता भएपछि गाली गर्नु पर्यो। एकचोटि सबैले भनौँ न राधे राधे।
राधे राधे।
है हजुर, अब राधे राधे भन्न लाएर गाली गर्न सुरु गरे त होइन है, बाध्यता भएपछि गाली गर्नु पर्यो। त्यत्रो औँठी चोर्दा, त्यत्रो सिक्री चोर्दा, त्यत्रो गाग्री हराउँदा, त्यत्रो काँसाको भाँडा हराउँदा, सारा हराउँदा, ए बुढो छोरो साह्रै उदण्ड भएर आयो भन्नुपर्ने होइन हजुर? यसमा कतिजना सहमति? ए आमाहरू हो कि होइन? ल अहिले त हो भनो, उहाँ बुढाले मारी ढुट्याउँछ भनेपछि के को हो? बन्दा बन्दी। यस्तो नगर्नु। आज हेर्नुहोस् त, गाली गर्न बाध्यता, कसरी गाली गरे? बोलाउँदा नि नबोल्ने कस्तो रहेछ बानी, यस्तासँग कसो गरी काटौँ जिन्दगानी। ओके, कालै रहेछ अनुहार, कालै रहेछ पेट, यस्तासँग कुन दैवले गराइदियो भेट। अरे पापिनी, आज त जस्तो अपराधिनी तेरा फेला परेर भन्छन्, मलाई त गाली गर्न नि मन लागेन हजुर, के गरौँ? यी बुढाले गरे गाली त अचम्मै छ यहाँ त। नगरौँ है, एकचोटि भनौँ न राधे राधे।
राधे राधे।
असाध्यै गाली गरे हजुर, मलाई त भन्न मन पनि लागेन हजुरहरूलाई, के गरी सुनाउनु त्यो? यस्तो भगवानका भक्तलाई त्यो गाली के गरी सुनाउँ? अलिअलि सुन्ने त हजुर, सुन्ने कि नसुन्ने? थोर थोरै। यहाँ यति गाली गरेछन्, तेरो अनुहार पनि कालो, पेटै कालो, तँसँग म जीवन काट्न सक्दिनँ, अब म यहाँ बस्दिनँ, आजदेखि म यो घरमा खाँदा पनि खान्न, तेरो अनुहार पनि हेर्दिनँ, म अर्की बिहे गर्छु भनेर बुढा त लागिहाले त हजुर बाउठेर। यस्तो कसरी सुनाउँ हजुर, मैले सुन्ने भनिहाल्नुभयो, मलाई साह्रै सुनाउँ जस्तो त थिएन नि प्रभु, यो कुरो त
सुन।
बाध्यता पार्नुभयो भन्नलाई। आज अर्की बिहे गर्छु भनेर लागे हजुर लागे, अब म घरै बस्दिनँ, अब हजुरले सुन्ने भनेर मैले सोधेकै हो, अब सुन्छु भन्नुभयो, नराम्रो गाली गरे, धेरै गाली गरे। आज तेरो यो साह्रै नराम्रो बानी तैँले गर गर्न समान गरिस्। अब गर राजा, म यो घर बस्दै बस्दिनँ, तैँले पकाएको खान्न। आज तिमीहरूसँग रिसाएर केही पनि हुँदैन राजा। अब गएर म यो घरमा बस्दिनँ, अर्को बिहे गर्छु, अर्कै घरमा गएर भोजन गरौँला कुलङ्गार। आज त्यस्तो छोराको कारण यस्तो छोरो जन्मिनुभन्दा बरु नभएको भए राम्रो हुन्थ्यो। उठ, भित्र जाऊ, पानी लिएर आऊ। आहा, कति गाली गरेछन् बुढाले। ए कुलङ्गार, आज त तेरो त्यस्तो छोरो कुलङ्गार छोरालाई म तर्पण दिन्छु भने बुढाले। ल हेर्नुहोस्, यस्तो गाली कसरी सुनाऊ भनेर हजुर मलाई त अत्यन्तै कौतूहल त लाग्यो। हजुरहरूले भन भन भनिहाल्नुभयो। ल हेर्नुहोस्, तर्पण पो दिन्छु भन्छन् हजुर बाबै त, अति नै वचनै हुन पनि। अनि नमरेका छोरालाई तर्पण दिन्छु भन्छन् भने बुढाको मन जलेर होइन हजुर। गाउँघरमा अनुहार देखाइसक्नु भएन। नामोद एक नम्बरको ज्वाडेमा गएर गनियो, घरका सामान केही पनि छैनन्, जम्मै कहाँ पुर्यायो पुर्यायो। आज आमाले लाउने साडी पनि छैन, बाले लाउने औँठी पनि छैन, अरू गरगहनाका कुरै नगरौँ, सारा जम्मै लाग्यो। यो कारण कसले भन्दा बेला बेलामा आमाले नढाँटेको भए त्यस्तो हुन जाने थिएन। गाली गरे त होइन नि। त्यही भएर माताजीहरूले बडा ख्याल गर्नुहोला। बाहरूले छोराछोरीलाई गाली गर्दा किन कुटेको भन्दै कहीँ कहीँ तम्सिनुहुन्छ हजुरहरू पनि। छोरो पाउँदाको व्यथा तिमीलाई के थाहा भन्छन् कोही कोही, हुन त के थाहा त्यो बुढा चाहिँलाई थाहा त छैन। अनि मर्ने गरी भकुर्छ फेरि बाउ चाहिँ के भयो? आमाका अगाडि बच्चालाई गाली गर्दा कुर्ता पिट्दा आमा आक्रोशित हुनु स्वाभाविक हो, वास्तविकता हो। तर यहाँनिर गएर के भने पनि जा भित्रबाट पानीले म तर्पण दिन्छु भन्नुभएको छ। आज तुरन्त गएर पानी लिएर आऊ, म तर्पण दिन्छु राजन। यस्तो कुलङ्क कुलको कलङ्क छोरो हुनभन्दा नभएको राम्रो। सम्पूर्ण कुललाई जोगाउनको लागि एउटा त्यस्तो सन्तान त्याग्नु परे पनि म त्याग्छु, दुःख मान्नु हुँदैन। यो नीति सनातनदेखि चल्दै आएको कुरो हो। म अब यहाँ बस्दिनँ, म हिँडेँ, जे गर्नुपर्छ गर भनेर ती यज्ञदत्त नाम गरेका ब्राह्मण आफ्नै पत्नीलाई त्यो कुरो सुनाएर घरबाट बाहिर जानुभयो राजन। अनि अत्यन्तै एकजना वेदपाठ गर्ने ब्राह्मण, आचरण कर्म गर्ने भएका शुद्ध ब्राह्मणके छोरी मागेर विवाह पनि गरिहाले। बुढा त त्यस्ता झोकी हजुर किन मान्थे बस्थे, विवाह गरे गए। अनेक प्रकारबाट यसरी गुरुले अर्को विवाह गर्नुभयो। त्यही भएर पुराणले भन्छ राजा मूर्खले सुख दिँदैन। के भनेको छ? हरि चाणक्यले नीतिमा यही भनेर लेखे, मूर्ख भई बाँच्नु भन्दा मर्नु निको देखे। यसै कारणबाट राजा चाणक्यले नीतिमा यही लेख्ने काम गर्नुभयो। राजा मूर्ख भएर बाँच्नु भन्दा मर्नु राम्रो हुन्छ पनि भन्नुभयो। यसै कारणबाट राजा अब गएर तिनी यज्ञदत्तले घर छोडेर, श्रीमती छोडेर, त्यस्तो कुलङ्गार खराब छोरो छोडेर अन्तै गएर उहाँले गएर विवाह गर्नुभयो राजन। अब उहाँले विवाह गरिसकेपछि आफ्नो व्यवहारको कुरो सारा घर व्यवहारलाई गएर परिचालन गर्दै गर्दै जानुहुन्छ। अब गएर गुणनिधिको चरित्र यज्ञदत्तको कथा अनेक प्रकारले गरिकन बताउँदै जानुहुन्छ राजन। केही बेरको लागि गुणनिधिको चरित्र यज्ञदत्त त अन्तै गएर उहाँले गएर वेदपाठी ब्राह्मणीसँग विवाह वेदपाठ गर्ने ब्राह्मणके छोरीसँग विवादी कर्म गरेर ती पत्नीलाई पनि छोडेर, त्यो छोरोलाई पनि छोडेर, दुष्टलाई गएर त्यागेर अर्को विवाह गरेर बस्नुभयो राजा। किनभने यो संसारमा गएर दुष्ट र दुर्जनले गएर कहिले पनि गएर सुख दिँदैन राजा। दुष्ट र दुर्जनले गएर के गर्छ?
पाइला पाइलामा गएर डस्छ। सर्पले दिन पुगेका दिन मात्रै डस्छ, दुष्ट र दुर्जनले पाइला पाइलामा डस्छ। जहाँ दुष्ट र दुर्जनको वास हुन्छ त्यहाँ आनन्दको आवाज कहिले रहँदैन, त्यहाँ आनन्द कुनै पनि हालतमा केही गरी पाइँदैन। त्यसै कारणबाट राजा अब ब्राह्मण देव पनि घरबाट पर गएर अर्कै विवाह गरिकन बस्नुभयो। यतापट्टि राजा गुणनिधि आमा छोरा घर बसेका राजा अब गएर धेरै दुःख भयो। आफ्ना पिताले घर छोडेर अर्को घर गरेर विवाह गरेको कुरा सुनेपछि राजा अब त्यो छोराले गएर विचार गर्यो, हे मेरो भगवान, ठुलो गल्ती गरेँ जीवनमा मैले। आज मेरा बाबाले मेरा कारणले गर्दा घर छोडिकन अन्त जानुभयो, अब गएर मैले कहाँ जाउँ भन्दै यताउता राजा दृष्टि लगाएर बाहिरतिर हिँड्न लाग्यो। राजा केही समयमा गएर हिँडिराखेका बेलामा मनमा उत्साह पनि थिएन, मन ठेगानमा पनि थिएन। भैँमा गएर थचक्क बस्यो त्यो जुवाडे। अनि अब कहाँ जाउँ, कुन कर्म गरौँ, ठुलो पिर पर्यो। आज गएर मैले विद्याको अध्ययन गरिनँ, मसँग धन पनि छैन। आफूसँग धन भए पो अर्को देशमा जाँदा सुख पाइन्छ भन्छन्। अब मसँग धन छैन राजा, अन्त म कहाँ जाउँ? मसँग धन भएर पनि बाटोमा गएर हिँड्दा अब गएर चोरको डर हुन्छ, जताततैबाट विघ्न बाधा मात्र आइपर्छ। यस्तो यज्ञ गर्ने पिताजीका कुलमा जन्म लिएर किन किन मैले गएर नराम्रो बानी व्यवहार गरेँ राजा, मेरो मनमा गएर नराम्रो बानी व्यवहार रह्यो। विचार गर्दा मलाई आश्चर्य लाग्छ, दैव भनेको साह्रै बलवान रहेछ राजा। मानिसको भावी कर्मको अनुसन्धान गर्दछ, जस्तो प्रारब्ध छ त्यस्तै प्रकारबाट हुँदो रहेछ राजा। अहिले गएर भिक्षा माग्न जाउँ भने कहाँ जाउँ, मलाई कसले पो गएर भिक्षा दिन्छ र राजा? मैले चिने जानेका आफन्त पनि कोही छैनन्। आज खानपान गर्नको लागि मसँग धन सम्पत्ति पनि छैन। आमाले गर सधैँभरि गर मलाई राजा सूर्यनारायण नहोस् त न उतापट्टि गर नअस्ताइकन भोजन दिनुहुन्थ्यो, अत्यन्तै माया गर्नुहुन्थ्यो राजा। आज त्यस्तै आमालाई पनि छोडेर म यहाँ आएँ। आज गर यो संसारमा गर राजा, अब गलाई मलाई माया कसले गरला, मलाई भोजन कसले गराउला, अब म कसो गरौँ राजन, अब गर मैले गर कसलाई भनौँ। अनेक प्रकारले गरेकन त्यो गुणनिधि नाम गरिएको ब्राह्मणले मनमा धेरै चिन्ता लियो। आज मेरा पिताजी पनि मेरा कारणले गरेकन घर छोडेर अन्त जानुभयो राजा, अर्को व्यवहार गर्नुभयो भने राजन मैले गएर घरमा बस्न उचित हुँदैन, अब म कहाँ जाउँ भनेर मनमा धेरै कुराहरू चिन्ता मान्दै मान्दै आफ्नो घरबाट बाहिर निक्लेर गुणनिधि एउटा रुखको फेदमा बसेर दिन दुखीको हालतमा बसेर राजा यतिकैमा गएर चिन्ता गर्न लाग्यो। सूर्यनारायण पनि गएर अस्ताउनु भयो। रात पर्ने बेला भयो राजा, एकजना शिवका भक्त हातमा चन्दन लिएर, फुल लिएर, धूपदीप नैवेद्य लिएर आफ्नो राज्यबाट शिवको पूजा गर्नको लागि बाहिर निक्लिनु भयो राजन। दिव्य वस्त्र धारण गरेका वरिपरिका मानिसहरू सबैले गएर देखे थिए। त्यो दिन थियो राजा शिवरात्रिको दिन। उपवास बसेर केही नखाइकन भगवान शिवको पूजा गर्दा नगरदेखि बाहिर रहेका थिए, व्रत बसेर जाँदै थिए। शिवालयमा गएर राजा प्रवेश गर्नुभयो। भगवान शिवमा गएर चित्त लगाएर निर्मल भएर राजन विधिपूर्वकका साथमा भगवान शङ्करको घर उनले गर ती कुनै नगरवासीले गर भोले बाबा भगवानलाई सारा सामग्रीद्वारा राजा भगवान भोले बाबाको बारम्बार गर उनले गर पूजा गरे। यो प्रकारबाट राजा भोले बाबाको आराधना गरेर भोले बाबाको पूजा गरे। ती नगरबाट आएका व्यक्तिले सारा सामग्री ल्याएर, सारा नैवेद्यहरू ल्याएर, सारा फुलमालाहरू ल्याएर, सारा प्रकारको सामग्री लगेर भगवान भोले बाबालाई मनमा लगेर विराजमान गराउँदै राजन धेरै प्रकारको सामग्रीद्वारा यसरी गएर भगवानलाई गएर पूजा गर्ने काम गरे र भगवान शङ्करको पूजा गरे। अनि ती आफ्नो बुद्धि बिग्रेका, सबै परिवारबाट परित्याग गरिएका, आमा बाबुबाट छुटिएका, ज्यादै भोकाएका ती गुणनिधि पनि राजा आज पूजा गर्न जाने ब्राह्मणले हातमा पक्वान्न नैवेद्य लिएर मन्दिरतर्फ गए। अनि भगवानलाई चढाएका ती नैवेद्य शिवभक्त ब्राह्मण सुतिसकेपछि अब सबै मैले खान पाउँछु भनेर त्यहाँ गएर मन्दिरमा गएर बसे, ढोकामा गएर बसिरह्यो त्यो जुन गुणनिधि पनि। अब त्यो नैवेद्य पक्वान्न नैवेद्य ल्याएका छन्, यी फलफुल नैवेद्य मैले खान पाउँछु भनेर ऊ पनि गएर त्यहाँ बस्यो। अनि भगवान शिवको सम्पूर्ण पूजामा अवलोकन गरेर शिवका भक्तहरू सबैजना गएर राजन अनेक प्रकारले गरेकन नाच्न गाउन काम गर्नुभयो राजा। धेरै प्रकारले गरेकन त्यो शिव भक्तले गएर नृत्य गर्न लागे राजा। अनेक प्रकारले गरेकन शिव मन्दिरमा गएर सबैजना मिलेर राजन भगवान भोलेको आराधना गरेर पूजा गरेर धेरै प्रकारबाट राजा अब त्यहाँ गएर नाचगान गर्दै गर्दै भोले बाबा शिव शङ्करलाई गएर सम्झिन लागे। हरि नसम्झेर पो नसम्झेर पो सम्झे शिव मनैमा नसम्झेर पो। यसै कारणबाट राजा अब गएर ती जसमा गएर अत्यन्त भोक लाग्यो, प्यास लाग्यो, तिर्खा लाग्यो, राजा नैवेद्य मिठा मिठा पकवान नैवेद्य ल्याए। यिनीहरूले गएर पक्कै त्यहाँ मन्दिरमा चढाउँछन्, मैले पनि भोजन गर्न पाउँछु भनेर राजा त्यो भोको व्यक्ति ढोकाबाट टोलो टोलो हेरेर भित्रपट्टि फर्केर बस्यो। अनि शिवका भक्तहरू सबैजना पूजा गर्न लागे, विधिवत प्रकारले गरिकन भगवानको पूजा गरी अनि गएर भगवानको नृत्य गर्न लागे, नाचन गर्न लागे राजा, भजन गरे, कीर्तन गरे, मनन गरे राजन। अनेक प्रकारबाट भगवान यसरी त्यहाँ गएर राजा पूजा सकेर सबैजना निदाए। त्यो भोको व्यक्ति ढोकाबाट च्याउँदै थियो, भोक लागेको के को लाग्दो निन्द्रा, अब भित्र छिर्नु पर्यो भनेर मन्दिरभित्र प्रवेश गर्यो। अनि गएर मन्दिरमा गएर प्रवेश गर्यो, नैवेद्य कहाँ छ भन्दै खोज्न लाग्यो, तर नैवेद्य भेटिएन। त्यहाँ बालेको बत्ती मधुरो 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 भएछ। अब गएर उतापट्टि गएर बत्ती बाल्ने केही जात भेटेन उसले, अरू केले बत्ती बालौँ भनेर आफूले लाएको कपडा च्यातेर बलिरहेको बत्तीमा उसले गएर अर्को बत्ती थपेर अलिकति उज्यालो ठुलो बनायो र त्यसपछि चारैतिर उज्यालो भयो। उसले नैवेद्य देख्यो र यज्ञदत्तको छोरो नैवेद्य गुणनिधिले प्रेमपूर्वकले गरेकन त्यहाँ चढाएको नैवेद्य ग्रहण गर्यो। पकवान नैवेद्य लिएर हातमा लिएर मन्दिरबाट बाहिर जान लाग्दा अब चाहिँ यहाँ बस्न हुँदैन, अब बाहिर जानु पर्यो भनेर बाहिर जान लाग्दा राजा त्यसै बेलामा एकजना सुतिरहेको मानिसमा गएर ठक्कर खान पुगेछ। अनि बाहिर भाग्न खोज्दा त्यो सुतेको मान्छे जाग्यो। जागेर ए भाग्ने मान्छे को हो, यहाँ को भाग्दैछ, चाँडो गर चाँडो गर, यो भागिरहेको छ त को होस् भनेर प्रश्न गर्दा राजा यसलाई समात समात भनेर भन्दै थिए। त्यो गुणनिधि अत्यन्तै डराउँदै डराउँदै हातमा नैवेद्य लिएर बाहिर भाग्दै थियो। त्यसै बेला त्यहाँ वरिपरिका सबैले गएर उसलाई गएर बेसरी पिटे। अनेक प्रकारले गरिकन पिटाइ खाँदा खाँदा साह्रै चोट पर्यो राजा। अब ती तत्कालै ती अन्धा भई आँखा देखेनन् र त्यो अरूको पिटाइ खाँदा खाँदै तिनले गएर ती प्राण त्याग गरे। जब ती यज्ञदत्तका छोरा गुणनिधिले राजा प्राण त्याग गरे, भगवान शिवको कृपाले गरेकन पुण्य बलले जब यसरी चोरेको शिवको नैवेद्य खान पाएनन्, खानभन्दा पहिले नै गएर उनको मृत्यु भयो राजा। यमराजका नरकबाट यमका दूतहरू लिन भनिकन आए। अब नरकमा लानुपर्छ, शरीरलाई गएर बाँधेर लान ठेक्का पारेका थिए।
तर त्यसै बेला भगवान शिवका भक्तहरू आएर अब यसलाई त नरकमा होइन कैलाश धाममा लानु पर्दछ भनेर एक आपसमा कुराकानी भयो। जसले शिवरात्रिका दिन भगवानको शिवलिङ्गमा चढाएको महाप्रसाद नैवेद्य खानका लागि उसले चोरेर ल्याएको थियो, खान नपाइकन मृत्यु भयो। त्यही कारणबाट राजा यसलाई नरकमा लान हुँदैन, शिव निर्माल्य नाग्ने, खान नदिने पापी हुन्, यसलाई नरकमा लानुपर्छ भने। तर शिवका दूतहरूले गएर लान हुँदैन, अलिकति पनि यसलाई नरकमा लान हुँदैन। यसले आज नरकमा लाने कुरा छोडिदेऊ। आज धर्मात्मा शिवरात्रिको दिनमा गएर जसले गएर बत्ती बाल्ने कपडा उतापट्टि केही नहुँदा आफ्नै कपडा च्यातेर बत्ती बाल्यो, रातभरि भोकै बस्यो, जागरण पनि गर्यो राजा। त्यसै कारणबाट राजन यसलाई गएर नरकमा होइन शिवको लोकमा लानुपर्छ, कैलाश धाममा लानुपर्दछ भनेर सबैजना मिलेर कैलाश धाममा लगे राजा। भगवानको शिवको लोक उसले गएर प्राप्ति गर्यो। शिवरात्रिको व्रतको पुण्यले गरिकन राजन भगवानको भजन गर्दै गर्दै शिवधाममा गयो। हरि यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यसरी गुणनिधिले शिवरात्रिको दिन शिवको नैवेद्य महाप्रसाद बत्ती बाल्ने कपडा सामान नहुँदा आफ्नै कपडा च्यातेर पनि बत्ती बालेको हुनाले भगवानको दिव्य धामलाई शिवलोकलाई प्राप्ति गर्यो भने हजुर हामीले शिवरात्रिको दिन जागृत बसेर बत्ती बालेर शिवको पूजा गर्यौँ भने हजुर हामीले शिवको धाम कुनै पनि हालतमा नपाउने भन्ने त रहँदै रहँदैन। भगवान भोले बाबाको पार्षद बनेर हामी रहने काम गर्दछौँ भनेर भोले बाबाको दिव्य चरित्र श्रवण गराउनु भयो राजन। अब कुबेरको चरित्र, मित्रताको भेदको सारा चरित्रहरू लगेर वर्णन गर्नुहुन्छ भन्ने समनको यो चरित्र यस अध्यायबाट विस्तार गर्दै केही बेरको लागि यो ध्वनि यन्त्र म जो उद्घोषिका विष्णुमाया पौडेललाई हस्तान्तरण गर्छु। सबैले भन्नु राधे राधे।
राधे राधे।
बोलिए भक्तवत्सल भगवान को।
जय हो।
भगवानको कृपाबाट आज दुष्कर्मी जुन गुणनिधि ब्राह्मण सबैले गर जल्ला गर छेछे र दूर दूर गर्थे, योभन्दा खराब कोही छैन भन्थे, तर त्यो चरित्रहीन गुणनिधि कहाँ गयो? आज त्यसले गएर कुबेर बनेर कुबेरको पदवी प्राप्ति गरिकन सदा भगवान भोले बाबा शिवलाई सधैँभरि सन्तुष्ट गराउन सक्नेवाला भए। यिनी गुणनिधि राजा कुबेरका भएर शिवका प्यारा भएर भगवान भोले बाबाको लोकलाई प्राप्ति गर्ने काम गरेको चरित्र मैले वर्णन गरेँ। हे शौनक आदि गरेका ऋषिहरू, तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भनिकन पौराणिक सुत शौनक आदि गरेका ऋषिलाई नैमिषारण्य नाम गरेको तीर्थमा भगवान भोले बाबाका चरित्र वर्णन गर्दै गर्दै जानुहुन्छ राजन। हे भोले बाबा, अब तपाईँहरू के सुन्नको चाहना गर्नुहुन्छ भनेर भगवानका ती चरित्रलाई गएर वर्णन गर्नुभयो। ब्रह्माजी भन्न लाग्नुहुन्छ, ब्रह्मोवाच पाद्मे कल्पे ममा पुरा ब्रह्मणो मानसात् सुतात् पुलस्त्यादि विश्रवा जन्य तस्य वैश्रवण सुत। ब्रह्माजीले गएर यहाँनिर बताउनु भयो, हे नारद मुनि, अघि पद्मकल्पमा जसमा गएर मेरो मानस पुत्र भनेका मनबाट उत्पन्न भएका पुलस्त्य नाम गरेका ऋषि हुनुहुन्थ्यो। आज तिनी पुलस्त्य नाम गरेको ऋषिको विश्रवा नाम गरेका पुत्र पैदा भए। तिनी विश्रवाबाट वैश्रवण नाम गरेका पुत्र जन्मे। उग्र तपस्या गरिकन तिनले गएर अलकापुरीको भोग गरेका हुन्। उग्र तपस्याबाट राजा भगवान शिवले बडा आराधना गरिकन विश्वकर्माद्वारा निर्माण गरेको त्यो अलकापुरीमा गएर राजा अधिकार जमाएका हुन्। भगवान भोले बाबाको कृपा र भोले बाबाको चरित्रले, भोले बाबाको पूजन र भोले बाबाको ध्यानले, भोले बाबाको मनन र परमात्माको सान्निध्यताले गर्दा राजा तिनी कुबेरले पनि गएर आज त्यत्रो अलकापुरीमा गएर राज्य जमाएर आनन्दले सुख भोगेर नौखानीको मालिक बनेर सारा सार्वभौम सत्ताको अधिपतित्व लिएर त्यहाँ रहनको लागि उहाँ सफल हुनुभएको थियो। हामीले पनि भगवानको भक्तिलाई, भगवानको भजनलाई हामीले गएर समय छुट्याउन सकेको छैन। हजुरहरूलाई गएर मैले पहिले पहिलेको प्रसङ्गमा गएर कथा त सुनाएँ। भगवानको भजन गर्नको लागि अब गएर समय मिलेन भन्नु पर्दैन राजन। जतिखेर जुनखेर मौका आउँछ त्यतिखेर नै गएर भगवानको भजन गर्नु, कीर्तन गर्नु, मनन गर्नु, परमात्मालाई गएर हजुर हामीले गएर सम्झिनु, नत्र भने हाम्रो जीवन त राजा त्यसै बितेर गयो। हरि कैलाशमा शिवजी छन् छन् त,
कैलाशमा शिवजी छन् छन त।
भक्ति गरे मिल्छ दर्शन गरी हेर।